आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज म यहाँहरूलाई डण्डीफोरको बारेमा स्वास्थ्य सम्बन्धी जानकारी दिन गइरहेको छु। डण्डीफोर के कारणले गर्दाखेरि आउँछ र यसको उपचार हामी कसरी गर्न सक्छौँ त्यसको बारेमा सम्पूर्ण जानकारीहरू यहाँहरूलाई दिनेछु। र सबैभन्दा पहिले यदि यहाँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि स्वास्थ्य सम्बन्धी वास्तविक यथार्थ जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामीले दिने जानकारीहरू वास्तविक मात्रै हुने गर्छन् र हामी हचुवाको भरमा कुनै पनि जानकारी दिँदैनौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेर हामीसँगै रहनुहोला है त। र डण्डीफोर आदरणीय दर्शक महानुभावहरू धेरै मानिसलाई हुने गर्छ र डण्डीफोर मुख्य गरेर यो टिनेजर्सहरूमा धेरै हुने गर्छ। र यो डण्डीफोर चाहिँ प्रायःजसो गरेर मानिसहरूमा चाहिँ 12 देखि 14 वर्षको उमेरबाट सुरु हुन्छ र डण्डीफोर चाहिँ अनुहारमा मात्र नभएर शरीरको अन्य भागहरूमा पनि आउने गर्छ। हामीले सोचिरहेका हुन्छौँ कि डण्डीफोर भनेको अनुहारमा मात्रै आउँछ, तर त्यस्तो हुँदैन। शरीरको अन्य भागमा, कसैको ढाडमा पनि आउने गर्छ, कसैको हातको पाखुराको साइडमा पनि आउने गर्छ र विभिन्न भागहरूमा पनि आउने गर्छ। र डण्डीफोर के कारणले गर्दाखेरि आउँछ भन्ने कुरा जान्न जरुरी छ दर्शक महानुभावहरू। डण्डीफोर भनेको जुन युवा अवस्थामा जब मान्छे प्रवेश गर्न लाग्छ त्यति बेला के हुन्छ भने हर्मोनको इम्ब्यालेन्स हुन्छ र त्यो हर्मोनको इम्ब्यालेन्सले गर्दाखेरि के हुन्छ भने डण्डीफोर आउँछ। र डण्डीफोर के हुन्छ भने डण्डीफोर जुन हाम्रो तेल प्रड्युस गर्ने सिबम, अङ्ग्रेजीमा चाहिँ सिबम भन्छ होइन, सिबम प्रड्युस गर्ने जुन ग्ल्यान्ड हुन्छ अनुहारमा, त्यो ग्ल्यान्डले जुन सिबम प्रड्युस गर्छ त्यो चाहिँ छालाको बाहिरी सर्फेसमा आउँछ र एउटा सानो बाटो भएर त्यो चाहिँ बाहिरी सर्फेसमा आउँछ। विभिन्न कारणले गर्दाखेरि यदि त्यो बाटोमा ब्लकेज भयो, त्यो बाटो बन्द भयो भने के हुन्छ भने त्यो ग्ल्यान्डले प्रड्युस गरेको सिबम मान्छेको छालामा आउन पाउँदैन। सिबम भनेको चाहिँ त्यो ओइल प्रड्युस गर्ने जुन हुन्छ होइन, त्यो ओइल चाहिँ यदि बाहिर आउन पाएन भने त्यो भित्रै रहन्छ। भित्र रहनु पुग्यो भने के हुन्छ भने त्यहाँनिर ब्याक्टेरियाको इन्फेक्सन हुन थाल्छ। त्यो बाहिर आउनुपर्ने चिज त भित्रै रहँदाखेरि त्यहाँनिर ब्याक्टेरियाको इन्फेक्सन हुन्छ र त्यहाँनिर ब्याक्टेरियाको इन्फेक्सन हुन थाल्छ र ब्याक्टेरियाको इन्फेक्सन बढ्दै जाँदाखेरि चाहिँ त्यो पाक्छ बिस्तारै है। र दर्शक महानुभावहरू, डण्डीफोर भनेको फेसियल मसाजले गर्दाखेरि पनि आउँछ भनिन्छ होइन। फेसियल मसाजमा धेरै फेसियल मसाज गर्यो भने पनि डण्डीफोर आउने गर्छ। र डण्डीफोर आउनुको अर्को कारण भनेको चाहिँ ओइल जुन हुन्छ, यो चिल्लो धेरै भएको कस्मेटिकहरू प्रयोग गर्दाखेरि पनि डण्डीफोर धेरै आउने गर्छ। त्यसै गरेर मान्छेहरूलाई मानसिक तनाव भयो, एन्जाइटी भयो होइन, धेरै रिस उठ्ने छ भने पनि त्यसले डण्डीफोरलाई एक्जाजरेट गर्छ, त्यसले डण्डीफोरलाई बढाउँछ। र त्यस्तै अर्को कारण भनेको के हो भने खानेकुरामा फ्याट भएको खानेकुरा धेरै खानु र यो चिल्लो पदार्थहरू धेरै खाने गर्नाले पनि डण्डीफोर आउने गर्छ है त। र यो सँगसँगै जथाभावी बजारमा पाइने क्रिमहरूको प्रयोग गर्नाले पनि डण्डीफोरको मात्रा बढ्छ, डण्डीफोर धेरै आउने गर्छ। र यो भयो जनरल के कारणले गर्दाखेरि आउँछ भन्ने कुरा होइन। र यो डण्डीफोर चाहिँ धेरै युवा अवस्थामा भएको मानिसहरूलाई यसले कस्मेटिक प्रब्लम क्रिएट गर्छ र धेरै मान्छेहरूलाई चाहिँ यसले गर्दाखेरि बाहिर फेस गर्न नसक्ने, समाजमा फेस गर्न नसक्ने र विभिन्न खाले मानसिक समस्याहरू पनि यसले निम्त्याउन सक्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ डण्डीफोरको उपचार कसरी गरिन्छ, जनरल मेजर चाहिँ के हो भन्ने बारेमा चाहिँ म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। र सर्वप्रथम के भने डण्डीफोर आइरहेको छ भनेदेखि के गर्नु पर्यो भने त्यसलाई निचोर्नु भएन। डण्डीफोरलाई हातले नफोर्नुहोस् र फोर्यो भनेदेखि के हुन्छ भने त्यसले गर्दाखेरि दाग धेरै बस्छ र अरू अरू डण्डीफोरहरू पनि आउने गर्छ। पहिलो कुरा चाहिँ त्यसलाई नचलाउने र आफै त्यसलाई जसरी फुट्छ त्यसलाई फुट्न दिने, पहिलो कुरा त्यो भयो। अनि अनुहारमा चाहिँ जथाभावी क्रिमहरूको प्रयोग नगर्ने, त्यो गर्दाखेरि पनि त्यसले झन् डण्डीफोरलाई बढाउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ बजारमा पाइने जस्तो पाए त्यस्तै क्रिमहरूको प्रयोग गर्नु हुँदैन। र त्यो तेस्रो कुरा के भनेदेखि चाहिँ मान्छेको मानसिक रूपमा जुन तनावलाई चाहिँ कम गर्नु पर्यो। किनभनेदेखि चाहिँ जस्तो कसैको के हुन्छ भने इक्जामको बेलामा डण्डीफोर आउने हुन्छ अथवा कुनै स्ट्रेसले गर्दाखेरि डण्डीफोर आउने हुन्छ। त्यस कारणले गर्दाखेरि स्ट्रेसलाई चाहिँ यहाँहरूले कम गर्नुपर्ने हुन्छ। र अर्को कुरा खानेकुरामा चाहिँ के गर्ने भने सकेसम्म मसालेदार चिजहरू, तातो, पिरो र यो चिल्लो धेरै भएको खानेकुराहरू चाहिँ सकेसम्म कम खाने है। त्यसै गरेर अर्को के गर्नु पर्यो भनेदेखि बिहान बेलुका चाहिँ यहाँले आफ्नो फेसलाई चाहिँ राम्रोसँग सफा गर्ने, साबुनले सफा गर्ने। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने त्यहाँनिरको चिल्लो चाहिँ मजाले जान्छ। र कस्तो खाले कस्मेटिकहरू लगाउनु पर्छ भन्दाखेरि चाहिँ जसमा चाहिँ चिल्लो कम भएको कस्मेटिकहरू हुन्छन् होइन, त्यसलाई चाहिँ हामी वाटर बेस्ड कस्मेटिक भन्छौँ होइन, जसमा चाहिँ चिल्लो मात्रा कम हुन्छ त्यस्ता खाले कस्मेटिकहरू लगाउनु पर्छ है। र अर्को भनेको चाहिँ के हुन्छ भने यदि चाहिँ सामान्य खाले छ भनेदेखि चाहिँ त्यसलाई यस्ता खाले मैले भने यसबाट पनि निको हुनसक्छ। तर यदि त्यो धेरै छ र त्यो अलिकति ठुलो खालको अलिकति सिभियर टाइपको डण्डीफोर छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अस्पताल गएर उपचार गर्न जरुरी छ। किनभनेदेखि त्यहाँनिर ब्याक्टेरियाको इन्फेक्सन हुनसक्छ, मैले भनिसकेँ। त्यस्तो अवस्थामा चाहिँ एन्टिबायोटिक लगाउनु पर्ने हुनसक्छ। र अर्को भनेको चाहिँ भिटामिन ए ले पनि भिटामिन ए लगायो भने पनि त्यहाँनिर चाहिँ त्यसले ठिक गर्छ। र यो औषधिहरू भनेको चाहिँ आफै प्रयोग गर्नुभन्दा डक्टरसँग कन्सल्ट गरेर लगाउनु राम्रो भयो। र डण्डीफोरको लागि यति नै। र हामी फेरि पनि यस्ता खाले भिडियोहरू यहाँहरूको माझमा लिएर आउनेछौँ। हामी सँगै रहनुहोला। भिडियो सम्पूर्ण हेर्नुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिलेको लागि बिदा भए, नमस्कार।